भ्रष्टाचारकोमा चाहिँ शून्य सहनशीलता भनेर उहाँले कैयौँ दिनसम्म नेपाली जनतालाई घोकाउनु भयो। सुशासनका कुरा उहाँहरू गरिराख्नु भएको छ। तर अब यहाँ चाहिँ के छ भन्नालाई भनेदेखि भ्रष्टाचारकै बारेमा बोल्नेलाई उहाँहरू चाहिँ दमनमा उत्रनुहुन्छ, त्यो पनि चर्को दमनमा, एकदम एकदम क्रूर दमनमा, बर्बर दमनमा। हेर्नुहोस् त, त्यो चाहिँ ज्ञानेन्द्र शाहीले के नै गरे। सत्ताको रवैया चाहिँ वास्तवमा हेर्ने हो भनेदेखि झन्झन निरङ्कुश, झन्झन दमनकारी, झन् सर्वसत्तावादी चाहिँ देखिएको छ। र जुन तपाईँले प्रश्न उठाउनुभयो, ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचार वास्तवमा घोर निन्दनीय छ। वास्तवमा त्यो चाहिँ भर्सना योग्य मात्र होइन, घोर निन्दनीय छ। किन भन्नालाई भने उनले चाहिँ गरेको जम्मा जम्मी एउटा हो, एक सूत्रीय अभियान हो। भ्रष्टाचार व्यापक भयो, जथा मन परी भ्रष्टाचार भयो, व्यापक भ्रष्टाचार भयो, यो भ्रष्टाचार चाहिँ रोक्न पर्यो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल हजुर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ एकजना राजनैतिक विश्लेषक हुनुहुन्छ। राजनीतिलाई विश्लेषण गरेर हेर्नु पर्यो भने अहिले एकजना सामाजिक अभियन्ता, भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही सरकारी दमन भनेर उहाँहरूले भन्नुभएको छ, सरकारी दमनको शिकारमा पर्यौँ, हामीलाई अन्याय भयो भनेर भन्नुभएको छ। तपाईँले भन्नुपर्दा, तपाईँले हेर्दा स्वतन्त्र ढङ्गबाट के देख्नुहुन्छ यो घटनालाई?
होइन, यो त अचम्मै लागिरहेछ। किन भन्नालाई भने अब हामीलाई चाहिँ अब भनौँ न, पञ्चायती व्यवस्था फालियो पहिले होइन, पञ्चायती व्यवस्था फालियो, बहुदल आइयो, बहुदल ल्याएर एउटा प्रजातान्त्रिक व्यवस्थै हो त्यो। वास्तवमा 47 सालको संविधान हेर्नुहोस्, त्यो संवैधानिक हिसाबले पनि, संवैधानिक सिद्धान्तको हिसाबले पनि, हर हिसाबले त्यो चाहिँ वास्तवमा संविधान भन्न लायकको, नेपालमा 6वटा संविधान बन्यो, संविधान भन्न लायकको त्यही थियो। त्यसमा होला नि कमी कमजोरीहरू केही होला नि, सुधार्न सकिन्थ्यो, परिमार्जन गर्न सकिन्थ्यो। तर यहाँ चाहिँ अझ त्यतिले नपुगेर हामी चाहिँ लोकतन्त्र रे, प्रजातन्त्र नभएर लोकतन्त्र रे, लोकतन्त्र नभएर गणतन्त्र रे, के के रे के के रे चाहिँ म चाहिँ दुनियाँ जनतालाई चाहिँ पुरै अधिकारै अधिकार दिएको रे भनेर, विश्वमा काहीँ नभएको अधिकार दिएको रे भनेर जनता सार्वभौम मात्र होइन, काहीँ नभएको चाहिँ अधिकार दिएर अधिकार सम्पन्न भरिपूर्ण गरेको नि भन्ने रे। तर चाहिँ वास्तवमा हेर्नुहोस्, अब चाहिँ म चाहिँ सत्ताको रवैया चाहिँ वास्तवमा हेर्ने हो भनेदेखि झन्झन निरङ्कुश, झन्झन दमनकारी, झन् सर्वसत्तावादी चाहिँ देखिएको छ। र जुन तपाईँले प्रश्न उठाउनुभयो, ज्ञानेन्द्र शाहीमाथि भएको अत्याचार वास्तवमा घोर निन्दनीय छ। वास्तवमा त्यो चाहिँ भर्सना योग्य मात्र होइन, घोर निन्दनीय छ। किन भन्नालाई भने उनले चाहिँ गरेको जम्मा जम्मी एउटा हो, एक सूत्रीय अभियान हो। भ्रष्टाचार व्यापक भयो, जथा मन परी भ्रष्टाचार भयो, व्यापक भ्रष्टाचार भयो, यो भ्रष्टाचार चाहिँ रोक्न पर्यो। वास्तवमा भन्ने हो भनेदेखि तपाईँको यो चाहिँ म यो सरकार बन्दाखेरिमा के भनेको थियो त? यो जुन चाहिँ पोहोर साल चाहिँ मजाले केपी ओली प्रधानमन्त्रीको शपथ लिइसकेपछि, लिँदा लिँदै त्यसपछि चाहिँ लिएको चाहिँ तत्कालै बोलेका चाहिँ शब्दहरू याद गर्नुहोस् र केही दिनसम्म उनले त्यो दोहोऱ्याइ दोहोऱ्याइकन चाहिँ बोलिराखेका थिए र भ्रष्टाचारकोमा चाहिँ शून्य सहनशीलता भनेर उहाँले कैयौँ दिनसम्म नेपाली जनतालाई घोकाउनु भयो। सुशासनका कुरा उहाँहरू गरिराख्नु भएको छ। तर अब यहाँ चाहिँ के छ भन्नालाई भनेदेखि भ्रष्टाचारकै बारेमा बोल्नेलाई उहाँहरू चाहिँ दमनमा उत्रनुहुन्छ, त्यो पनि चर्को दमनमा, एकदम एकदम क्रूर दमनमा, बर्बर दमनमा। हेर्नुहोस् त, त्यो चाहिँ ज्ञानेन्द्र शाहीले के नै गरेको छ वास्तवमा। उसले फेरि ज्ञानेन्द्र शाहीको त मैले हेरिराखेको छु। ज्ञानेन्द्र शाहीको मलाई एकजनाले देखाउनु भएको थियो आजभन्दा चाहिँ 15 दिन जति अगाडि। उसले चाहिँ सम्बोधन गरेको चाहिँ म चाहिँ भिडियो चाहिँ एउटा आमसभामा सम्बोधन गरेको भिडियो नै खिचेर चाहिँ एउटा भाइले र मलाई देखाउँदै थियो, हेर्नुहोस् तपाईँ पनि तथ्यमा बोल्नुहुन्छ, तथ्य तपाईँ पनि एकदम वस्तुनिष्ठ भएर तथ्यमा बोल्ने तपाईँ, र यो पनि हेर्नुहोस् त तथ्यमा बोलिरहेछ, तपाईँलाई सुहाउँदो मान्छे यो छ क्या भनेर मलाई देखाउनलाई हेर्नुहोस् हेर्नुहोस् भनेर मलाई देखाउँदै थियो। र हेर्दाखेरि मलाई पनि लाग्यो वास्तवमा कति चाहिँ मेहनत गरेर त्यति तथ्यहरूको सङ्कलन गरे होला भन्ने मलाई लाग्यो। धेरै मेहनत पर्छ तथ्यहरू सङ्कलन गर्नलाई, किनभने यहाँ तथ्यहरू लुकाउने हो, छुपाउने हो, दबाउने हो तथ्यहरू। यहाँ बाहिर बाहिर चाहिँ डेन्टिङ पेन्टिङका चाहिँ कुराहरू गर्ने हो, बाहिर बाहिर अर्कै कुरा गर्ने हो। यस्तो किसिमको छ डबल स्ट्यान्डर्ड यो सत्ताको, सत्तामा रहेकाहरूको। त्यसले गर्दाखेरिमा उनले चाहिँ वस्तुनिष्ठ भएर एकदम तथ्य नै अगाडि सारिरहेका थिए। चाहिँ महालेखा परीक्षाका प्रतिवेदनमा पानामा उल्लेखित चाहिँ विवरणहरू चाहिँ अगाडि सारिरहेका थिए। आफ्नो चाहिँ त्यहाँ लोकल लेभलका, स्थानीय लेभलका, प्रदेश लेभलका त्यहाँ भएका चाहिँ म चाहिँ भ्रष्टाचारका कुराहरू, स्थानीय सरकारले गरेका चाहिँ व्यथितका कुराहरू जम्मै त्यहाँनिर उजागर गरिरहेका थिए। र अब चाहिँ म के छ भने उहाँलाई त हेर्नुहोस् त पक्राउ गर्दाखेरि नै पनि त उहाँलाई यस्तो कि चाहिँ एउटा रणमैदान जस्तो चाहिँ गरेर चाहिँ म चाहिँ उहाँलाई लखेटी लखेटिकन फेरि त्यहाँमाथि लगेर कति बाम चुटे जस्तो चुट्ने हो एउटा बिचरा चाहिँ म चाहिँ भ्रष्टाचारको विरोध गर्नेलाई बाम चुटे जस्तो चुटेर अब चाहिँ मरणासन्न पारेको छ।
यसरी एकजना व्यक्तिलाई नियन्त्रणमा लिँदा त्यति धेरै बल प्रयोग गरियो, त्यसपछि हिरासतमा लगेर पनि यातना दिइयो भने पछाडि कता जाँदैछ सरकार, कता जाँदैछ हाम्रो देश, यसलाई कसरी बुझ्ने?
होइन, हेर्नुहोस् त, तपाईँको चाहिँ विश्व के अरे विश्वराज पोखरेल जो हुनुहुन्छ प्रवक्ता होइन, डिआइजी चाहिँ म चाहिँ अब केन्द्रीय चाहिँ म चाहिँ अब पुलिस हेडक्वार्टरको होइन, अब पोखरेलजी उहाँ जो प्रवक्ता हुनुहुन्छ, केन्द्रीय प्रवक्ता, उहाँले हेर्नुहोस् न ढाँटेको, फेरि उहाँ ढाँटिराख्नु भएको छ। उहाँले चाहिँ म चाहिँ के छ भनेदेखि उहाँ कहाँ यातना दिएको छ भनेर, जबकि यातना दिएको कुराहरू त चाहिँ दुनियाँले चाहिँ देखिसके, सबै देखिसके, जम्मै आइसक्यो। डाक्टरहरूले भनिराखेका छन् यत्रो चरम यातना भनेर डाक्टरहरू आत्तिराखेका छन्। अब डाक्टरहरूले किन झुट बोल्नु पर्यो? अब यत्रो उपचार भइराखेको छ, चाहिँ उपचार टाउकामा चोट लागेको छ, खुट्टामा चाहिँ अब त्यो नङ के गरे हो त्यस्तो, अब त्यो चाहिँ दुई के अरे खुट्टाको बुढी औँलाको चाहिँ उसमा पनि त्यत्रै चोट छ, त्यो निलडामहरू त्यत्तिकै छन्। अनि त्यहाँबाट चाहिँ उनी एउटा चाहिँ भाषण गर्दा गर्दै चाहिँ आमसभामा चाहिँ बोल्दा बोल्दैको मान्छेलाई, श्रद्धेय मान्छेलाई, स्वस्थ मान्छेलाई चाहिँ लखेटी लखेटिकन चाहिँ म चाहिँ त्यो सबै आमसभामा रणमैदान बनाएको छ। अब त्यसरी चाहिँ म चाहिँ लगेर चाहिँ उसमा के अरे लगेर चाहिँ म चाहिँ यातना दिएको छ। अब ढाँट्ने त्यतिकै फेरि कति ढाँट्न सकेको, त्यसले गर्दाखेरिमा सरकारको हेर्नुहोस्, अब यहाँ केही दिन यताको मात्रै हामी हेरौँ, केही दिन यताको मात्रै हेर्दाखेरिमा सरकार वास्तवमा चाहिँ के छ भन्नालाई भने यो जेसुकै भए पनि संविधानका चाहिँ पानामा जेसुकै होस्, कानुनका पानामा जेसुकै होस्, नियमहरू जेसुकै चाहिँ देखा, नीतिहरू जेसुकै बनाउन्, राम्रो राम्रो बने पनि व्यवहार चाहिँ वास्तवमा त्यही सर्वसत्तावादी छ भन्ने उदाहरण म 2-3 महिनाको यताको म एक दुईवटा उदाहरण दिन चाहन्छु। अब त्यो पशुपति शर्माको गीतमा तपाईँ चाहिँ कसैले कसै कुनै एउटा व्यक्तिलाई उल्लेख गरेको छ, कुनै एउटा पार्टीलाई पनि भनेको छैन, कसैलाई पनि भनेको छैन। भएका चाहिँ जे जस्तो छ स्थिति बताएको छ, त्यहाँ प्रवृत्ति बताएको छ, प्रवृत्ति बताएको छ, स्थिति बताएको छ त्यो पशुपति शर्माको गीतमा। र त्यो चाहिँ हाम्रै मनको चाहिँ विचार भावनाहरू पोखिएको छ त्यहाँ, जम्मै हामीले हाम्रो मनमा उठिराखेका तरङ्गहरू त्यहाँ पोखिएका छन्। त्यस्तै तपाईँको चाहिँ एउटा उपसचिव छ चाहिँ प्रेम सञ्जेल भन्ने उपसचिव छ। हेर्नुहोस् त, त्यो प्रेम सञ्जेलले भ्रष्टाचारको विरुद्धमा आवाज उठायो भनेर उसको विरुद्धमा यत्रो सरकार पुरै हात धोएर पछि लागिरहेछ। एउटा उपसचिव आफ्नो कर्मचारी, एउटा कर्मचारीले भ्रष्टाचारको विरुद्धमा आवाज उठायो अरे भनेर सरकार मुरमुरिएर त्यसको चाहिँ त्यसलाई चाहिँ कारवाही गर्ने ठाउँ खोज भनेर मान्छे लगाएर खोज्दाखेरिमा केही नभेटाएर एउटा चाहिँ म चाहिँ के छ भन्नलाई भने एउटा पुनर्बहाली हुँदाखेरिमा बिचको अवधिको तलबसँगै सँगै दिने, तलबसँग सँगसँगै दिने गरेको भत्ता निर्वाचन आयोगले सधैँ त्यो रेगुलर तलबसँगै दिने, तलबी भरपाईमा सँगसँगै दिने भत्ता त्यो खाएर भने ओ त्यसैमा चाहिँ म चाहिँ उ गरेर त्यसलाई झ्याकुल झ्याइँ पारेर दुःख दिएर हैरान हैरान गरिराखेका छन्। हेर्नुहोस् है, के किन भेट्टाए जस्तो हेर्नुहोस् त, यहाँ चाहिँ वास्तवमा चाहिँ यत्र चाहिँ म चाहिँ अब यत्र तपाईँको चाहिँ म चाहिँ एनसेलको पैसा खाँदाखेरिको देखियो नि त। एनसेलले तपाईँको चाहिँ म चाहिँ यो पुँजीगत
एनसेलमा एकैछिनमा आउँछु, यही ज्ञानेन्द्रजीकैमा केन्द्रित बन्न चाहन्छु। तपाईँ पूर्व प्रशासक सिडिओ भइसकेको अनुभव छ यहाँसँग होइन? अब यो यातना दिनको लागि आदेश दिनेहरू बढी दोषी हुन्छन् अथवा त्यो आदेशको पालना गर्ने बढी दोषी हुन्छन्?
होइन, यो त के छ भनेदेखि अब सबभन्दा बढी त अब चाहिँ म के छ भनेदेखि 3/4 दोषी आदेश दिने नै हुन्छ, 1/4 दोषी चाहिँ नि पालना गर्ने पनि किन हुन्छ भन्नलाई भने उसले पनि त्यहाँनिर अलिकति त्यो कुरालाई यातना जस्तो कुरा, अमानवीय कुरा, मानवता विरुद्धको कुरा, अमानुषिक कुरा, राक्षसी कुरा, एउटा चाहिँ एउटा नरपिचासले गर्ने जस्तो व्यवहार गर्ने कुरामा त ऊ अलिकति हच्किन उसको आत्माले पनि रोक्नुपर्ने हो नि भन्ने कुराले 25%। तर चाहिँ वास्तवमा चाहिँ के छ भने 75% आदेश दिने नै पर्ने हो। र यसरी हेर्दाखेरि के छ भन्नलाई भने यो सरकार नै दोषी हो। र अर्को कुरा यहाँ अर्को अचम्मको कुरा छ, तपाईँ ज्ञानेन्द्र शाहीलाई यत्रो चाहिँ माथि भएको अत्याचारको बारेमा अहिले पुरा नेपाली बोलिराखेका छन्, विदेशमा भएका नेपालीहरू झन् बोलिराखेका छन्, देशभित्रका नेपालीहरू बोलिराखेका छन्, चौतर्फी आवाज घन्किराखेका छ। तर यो सरकारले हेर्नुहोस् त, सरकारले उल्टो चाहिँ मात्रै ढाँटढुँटको कुरा मात्रै गर्ने, त्यो चाहिँ आँखामा छारा हाल्ने, जनता भने त बेकुफ ठाने चाहिँ क्या हो यो सरकारले जस्तो लागिसक्यो। अब यो ज्ञानेन्द्र शाहीको विषयमा जो छर्लङ्ग देखिएको कुरा समेत पर्दा हाल्न खोजिराखेको छ। र चाहिँ वास्तवमा हेर्नुहोस् त, तिनीहरूलाई कारवाहीको विषय बनाउने भने तपाईँ आशै नगर्नुहोस्। त्यो जसले चाहिँ मतलब यत्रो चाहिँ अमानुषिक गर्यो, यत्रो यातना दियो, यत्रो बर्बर, यत्रो क्रूरतापूर्वक यातना दिएको छ, त्यो अहिले पनि उनीहरू चाहिँ मतलब ढाँट्दैछन् भने ढाँट्दैछन् र होइन होइन यातना दिएको होइन भनेर ढाँट्दैछन्, जबकि सबैको आँखा अगाडि देखिएको कुरा पनि ढाँट्ने भनेपछि यसको अर्थ चाहिँ सरकार अझै ढाँटढुँट कम्पनीमै जान खोजिरहेको छ र त्यो चाहिँ त्यो क्रूर व्यवहार गर्नेलाई कारवाहीको विषय बनाउन खोजेको छैन। त्यसबाट के प्रश्न हुन्छ भने सरकारले नै यो क्रूर व्यवहार गर्न, उसलाई यातना दिएर उसलाई चाहिँ उसको मनोबल गिराउन, उसलाई चाहिँ म चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियानबाट चाहिँ किनारा लगाउनको लागि नै उसले अर्थ केही नपाएर यो गर्न गरेको, षड्यन्त्रपूर्वक गरेको, सुनियोजित तवरले गरेको, गर्न लगाएको भन्ने कुरा प्रष्ट हुन्छ।
अब यो घटनामा प्रदेश 6 का मुख्यमन्त्रीको मुख्य भूमिका छ। उनको आदेश सिडिओलाई, सिडिओको आदेश पुलिसलाई। यसरी राजनैतिक नेतृत्वबाट आदेश आइसके पछाडि सिडिओहरूले आफूभन्दा तल्लो स्तरको आफ्नो नियन्त्रणमा रहेका निकायलाई आदेश दिँदा आफ्नो ब्रह्म चाहिँ प्रयोग गर्छन् कि गर्दैनन्?
अब यस्तो छ हेर्नुहोस्, गर्न त अब कतिपय सिडिओले गर्छन् पनि, कतिपय सिडिओले अब यो चाहिँ म चाहिँ यो अब अनियमित कुरा चाहिँ गर्न नहुने कुरा, अमानुषिक कुरा, अमानवीय कुरा यो त कसरी गर्ने भनेर हच्किने सिडिओहरू पनि देखाएको छु। अब तर कतिपय सिडिओहरू चाहिँ वास्तवमा के छ भने उही सरकारभन्दा पनि चर्को भएर देखा पर्ने पनि देखाएको छु। अर्को कुरा सिडिओलाई चाहिँ आदेश त चाहिँ म चाहिँ के छ भने केन्द्रबाटै गएको छ। किन भन्नलाई भने सिडिओले चाहिँ म चाहिँ अब अहिले हाम्रो चाहिँ सिस्टम, हाम्रो ऐन नियम, हाम्रो नीति, हाम्रो जुन छ पोलिसी जुन छ सिस्टमले के गरिरहेको छ भने सिडिओ चाहिँ वास्तवमा केन्द्रकै आदेश पालन गर्ने भनेर चाहिँ प्रष्ट रूपमा छ। त्यसले गर्दाखेरिमा त्यो चाहिँ म चाहिँ प्रदेश सरकारले केन्द्रलाई चाहिँ भनेर केन्द्रबाट आदेश गराउन लगाएको चाहिँ यो देखिन्छ। उसले सोझै चाहिँ सिडिओलाई आदेश नगराएर के त्यहाँको प्रदेश सरकारको प्रमुखले केन्द्रलाई भनेर केन्द्र मार्फत चाहिँ उसलाई चाहिँ दबाब दिएर अथवा आदेश गराएर यो चाहिँ गराउन लगाएको भन्ने कुरा बुझिएको छ।
हजुर, अब यस्ता किसिमका घटनामा संलग्न भएकाहरूलाई कस्तो किसिमको दण्ड जरिवाना अथवा कारबाही गर्ने अथवा नगर्ने, नगर्दाखेरिमा यसले आगामी दिनमा पार्ने अवसर के हुन्छ, अथवा कारबाही गर्दाखेरिमा के सरकारी कर्मचारीको मनोबल गिर्ने भन्ने त्यस्तो केही हुन्छ कि हुँदैन सर? यसलाई पनि विश्लेषण गरौँ न।
होइन, यो त यस्तो छ नि, वास्तवमा हेर्नुहोस्, हामी सभ्य हुने कि नहुने, मान्छे जस्तो हुने कि नहुने, पहिला नम्बर हामी त कम्तीमा मान्छे हुनु पर्यो नि त। चाहिँ म चाहिँ एउटा चाहिँ म चाहिँ नत्र भनेदेखि त हामी चाहिँ म चाहिँ एउटा जङ्गली चाहिँ म चाहिँ जङ्गली नै भएर राक्षसै भएर नरपिचासै भएर देखा पर्ने, राज्य व्यवस्था नै नरपिचास हुने, राज्यका चाहिँ म चाहिँ हाकिमहरू, राज्यका चाहिँ प्रशासकहरू, शासक प्रशासकहरू सबै चाहिँ नरपिचासभन्दा चर्को चाहिँ म चाहिँ एउटा असभ्य जङ्गली भएर चाहिँ म चाहिँ एउटा अत्यन्त बर्बर मध्ययुगीन बर्बरतालाई बिर्साउने किसिमबाट जाने हो भनेदेखि त ठिकै छ, होइन भनेदेखि त वास्तवमा चाहिँ के छ भने यो त जनताले चाहिँ म चाहिँ जुन आवाज उठाइरहेका छन्, म जनताले आवाज अझै बुलन्द गर्नुपर्छ। यो चाहिँ सरकारलाई किन भन्नलाई भने एक ठाउँ मात्रै छैन नि, मैले त श्रृङ्खलाबद्ध देखिरहेको छु, जसले चाहिँ म चाहिँ आवाज उठायो त्यसैलाई दमन गरिरहेको छ। तपाईँको चाहिँ प्रेम सञ्जेल मात्रै हो र एउटा चाहिँ म चाहिँ त्यो विजय लामा पाइलटमाथि नि त्यो खनिरहेको छ, पाइलट विजय लामा, किनभने ऊ राष्ट्रवादी छ। यहाँ त राष्ट्रवादीलाई पनि देखिन सक्ने नसहने भयो यो सरकारले त। त्यो उनीहरू चाहिँ वास्तवमा उनीहरूको त चाल देखियो नि, उनीहरूको त कन्ट्रोभर्सी त कहाँ पनि देखियो भन्नलाई भने यो सरकारलाई, यो चाहिँ नेकपालाई जनताले भोट किन हाले भने योभन्दा अघिल्लो पटक चाहिँ केपी ओली प्रधानमन्त्री थिए, प्रधानमन्त्री हुँदाखेरिमा उनले चाहिँ अलि राष्ट्रवादी छवि बनाएका हुन् र नाकाबन्दीको बेलामा चाहिँ अडान लिए है, अब चाहिँ यी चाहिँ राष्ट्रवादी भयो है, राष्ट्रलाई माया गर्ने भएर आए है भनेर जनताले भोट हालेका। तर त्यतिन्जेल चाहिँ मात्र जनताले जुन भ्रममा रहेछन् भनेर बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, नागरिकता फेरि चाहिँ भारतीयलाई चाहिँ नागरिकता दिनको लागि फेरि नागरिकता ऐन भत्ता भङ्ग फैङ्ला फुङ्लो पार्न खोजिरहेका छ, फैङ्ला फुङ्लै पारिरहेका छ नागरिकता ऐन भनेपछि त यो त के देखिन्छ भन्नलाई भने यो चाहिँ म चाहिँ यो जम्मै चाहिँ म चाहिँ यो चाहिँ हाम्रो चाहिँ के छ भने एउटा भ्रम छर्ने, एउटा अल्मल्याउने कुरा भित्रभित्र अर्थकै गर्ने।
अब यो जनताको अलिकति कुरा सुन्ने हो सरकारको गतिविधिका विषयमा भन्ने धेरै नै निराशा छ। जनता सरकारबाट सन्तुष्ट छैनन्, खुसी छैनन्। सरकारले जनतालाई खुसी दिन नसक्नुमा सबैभन्दा मुख्य कारण चाहिँ ब्युरोक्राट्स हो। ब्युरोक्राट्स नै सरकारसँग खुसी छैन, ब्युरोक्राट्सले सरकारलाई असफल बनाइदियो भनेर भन्छन्। तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ के छ भने म त त्यस्तो होइन हजुर, पिरतीले जोगी बनायो भने जस्तो अब चाहिँ म त अब सरकारले मलाई चाहिँ म त चाहिँ सफल हुन्थेँ। कहाँ कहाँ यो चाहिँ यो कर्मचारीहरू छन् नि, कर्मचारीहरू यी खरदार सुब्बा, यी चाहिँ यी सेक्सन अफिसर, यी कर्मचारीहरू छन् नि, कर्मचारीहरूले गर्दाखेरि म चाहिँ नत्र भने म कहाँ खतम हुने हो र, म त सफल हुने हो नि, यी मलाई कर्मचारीले गर्दाखेरिमा क्या भनेर म त त्यस्तो होइन हजुर, पिरतीले जोगी बनायो भने जस्तो।
कर्मचारीलाई दोषी देखाउने काम भयो, दोषी चाहिँ राजनैतिक नेतृत्व नै हो।
अनि अब त्यो पनि होइन, टुल्स हो नि, कर्मचारी भने त टुल्स हो, तपाईँको टुल्स हो। तपाईँको चाहिँ के छ भन्नाले म त यो चाहिँ म चाहिँ ड्याङ्गै पार्ने थिएँ, तर यो चाहिँ यो हल्लियो क्या, यो चाहिँ यो हतियारै, यो चाहिँ बन्दुक, यो चाहिँ राइफलै भने जस्तो, अथवा मेरो टुल्सले गर्दाखेरि के, नत्र भने म कति राम्रो चाहिँ म चाहिँ ऊ गर्थेँ, म त मिस्त्री त कायदाको हो नि, तर मेरो यो टुल्स नै भनेर भने जस्तो म त चाहिँ गाडी चाहिँ म चाहिँ भनेर भर्खर ल्याएको एक नम्बरको ब्रान्डेड गाडी छ, तर गाडी नै बनाउने कारखाना उहाँ चाहिँ टोयोटा कम्पनीले गाडी नै गलत बनाएको हो कि म त ड्राइभर त ठिक हो नि भने जस्तो त हुँदैन नि त। अब ड्राइभर अनि त्यो मुख्य कुरा चाहिँ के छ भन्नाले आफू नाच्न नजान्ने आँगन टेढो भने जस्तो। अब यो त कर्मचारी त तपाईँको चाहिँ 51 सालमा हामीले हेरेका थियौँ नि त। 51 सालमा एमालेको सरकार बन्दाखेरिमा कर्मचारी स्वतः चाहिँ अनुशासित, स्वतः चाहिँ कामकाजी, स्वतः सक्रिय, स्वतः क्रियाशील भएर अटोमेटिकल्ली काम गरिरहेको थिए 3-4 महिनासम्म। जब यिनीहरूको चाहिँ रवैया देखियो, यिनीहरू नाङ्गे, यिनीहरूका आन्द्रा भुँडी सबै कुरा छताछुल्ल देखियो, अनि त्यसपछि 4-5 महिनापछि जब उनीहरूका चाहिँ भित्री कुराहरू थाहा भयो के होइन रहेछन्, यिनीहरू उस्तै रहेछन्, काङ्ग्रेसभन्दा अलिकति मात्रै थोरै मात्रै फरक उही रहेछन् भनेर चाहिँ सारमा अन्तर्वस्तुमा भित्री गुण चाहिँ उही नै रहेछ, बाहिर हेर्नलाई मात्रै देखाउनलाई मात्रै उयो रहेछ, भित्रभित्र त जम्मै काङ्ग्रेसै रहेछन् भन्ने जब थाहा भएपछि कर्मचारी पनि फेरि ह्वात्तै चाहिँ म चाहिँ पहिलेकै स्वरूपमा त आएका आएन नि त। भने
अब यो सरकार यति धेरै आलोचित हुनु, जनताका अपेक्षा पुरा गर्न नसक्नुको पछाडि के के कारणहरू छन्, के के कमजोरी देख्नुहुन्छ तपाईँले?
होइन, सबभन्दा पहिलो त के छ भन्नलाई भने सुशासनका कुरा जनताले धेरै कुरा अपेक्षा गरेका छैन, सुशासनका कुरा हो, न्यायका कुरा हो। न्याय चाहिँ मतलब के छ भने न्यायपालिका स्वस्थ हुनु पर्यो, न्याय सम्पादन फटाफट न्याय पर्ने गरी र छिटो छरितो न्याय हुनु पर्यो र यो प्रशासनिक झन्झटहरू दूर हुनु पर्यो, प्रशासनिक झन्झट र कर्मचारीका बोली वचन शिष्टाचार छैन। हेर्नुहोस् त यहाँ त्यति मात्र होइन, अल्झाउने बल्झाउने फाइल घुमाउने अनेक किसिमले मान्छेलाई ट्र्यापमा पार्ने, माखे साङ्लोमा पार्ने, दुःख दिने, सताउने काम भइरहेको छ र चाहिँ जनताका गुनासो सुनिँदैन। सबभन्दा ठुलो कुरो जनताको गुनासो सुनिँदैन, जनताका पीडा व्यथा मर्म उनीहरू बुझ्दैनन्, जनताका गुनासो सुन्दैन सुन्ने। सबभन्दा ठुलो रोग यो चाहिँ मतलब सत्ताको सबभन्दा ठुलो रोग जनताको आवाजको सुन्दै नसुन्ने, जनताका चाहिँ भावनाको कदरै नगर्ने, जनताका पीडा व्यथा मर्म महसुसै नगर्ने, यस्तो चाहिँ मतलब कहाँ छ सुनाउने ठाउँ? तपाईँ कहाँ छ भन्नुहोस् त। यहाँ त चाहिँ मतलब के छ भन्नाले हामी यत्र चाहिँ मतलब जनताले तपाईँहरू युट्युबवाला यो चाहिँ मतलब यो अनलाइन टिभीवालाहरू तपाईँहरू हुनुहुन्छ र धन्न चाहिँ जनताको आवाज यति भने नि क्यारी आउट भएको छ, नत्र भने कहाँ छ? सरकारी संयन्त्रमा हेलो सरकारमा चाहिँ राख्नुहोस् त, हेलो सरकारमा जनताको गुनासो फालिराखेको हुन्छ, जनताका सम्पूर्ण गुनासो दिनभरिको गुनासो बेलुका फालिदिइराखेको हुन्छ मात्रै भएको छ, भइरहेको छ।
जनतालाई अल्मल्याउने काम मात्रै भइरहेछ हेलो सरकारबाट। हजुर,
सुशासन भनेको के हो? सुशासन भनेको चाहिँ नि यो त छिटो छरितो प्रशासन चाहिँ झन्झट रहित प्रशासनदेखि लिएर न्यायपालिका, तपाईँको न्यायपालिकामा चाहिँ त्यो न्याय परिषद जुन चाहिँ न्यायाधीशहरूको नियुक्ति गर्ने त्यो पवित्र ठाउँ न्याय परिषदमा तपाईँको पार्टीका मान्छेले भर्नुहुन्छ, पार्टीका मान्छेले त त्यहाँ च्याउन नि हुँदैन, छेउ पनि पर्नु हुँदैन, त्यो त पवित्र ठाउँ हो। तपाईँको इन्डियामा हेर्नुहोस् त, इन्डियाको चाहिँ म चाहिँ जजेस केसेसको चाहिँ दोस्रो र तेस्रो दफामा हेर्नुहोस् त, त्यहाँ न्यायाधीश कस्तो हुनुपर्छ, न्याय सम्पादन कसरी गर्नुपर्छ र न्यायाधीशको नियुक्ति कसरी गर्ने, न्यायाधीशको मूल्याङ्कन अनुगमन कसरी गर्ने भन्ने कुरा सबै छ। तर त्यहाँ चाहिँ वास्तवमा त्यहाँ राजनीतिक प्राणीहरू, पार्टीका मान्छेहरू त्यहाँ ढिम्किन पनि पाउँदैन, छेउमा पनि पर्न पाउँदैन, त्यो पवित्र ठाउँ हो भनिन्छ जम्मै। त्यसले गर्दाखेरिमा त्यहाँ जोगिन्छ नि। यहाँ त तपाईँको चाहिँ के छ भन्नाले न्याय परिषद जहाँबाट चाहिँ जुन न्यायपालिकाको ढोका हो, मूल गेट, त्यहाँ तपाईँको चाहिँ जम्मै पार्टीका मान्छेले भरिराखेको छ। बाहुल्य त उनीहरूको छ, अनि पार्टीका झोलेहरूलाई न्यायाधीश बनाइराखेका छन्, न्यायपालिका खत्तम पारेको पारेन नि त। अब यो कर्मचारीहरूमा चाहिँ पार्टीको भातृ सङ्गठन बनाउने हो, कर्मचारीहरूमा चाहिँ प्रशासनमा कर्मचारीहरूको चाहिँ भातृ पार्टीका भातृ सङ्गठन बनाइरहेको छ। तपाईँको चाहिँ प्रहरीमा तपाईँको चाहिँ उनीहरू पार्टी घुसिया छ, प्रहरीमा घुसिरहेको छ। यसरी चाहिँ सबैतिर अब हुँदा हुँदा तपाईँको चाहिँ युनिभर्सिटीहरू समेत पार्टीको भागभन्डामा तपाईँको चाहिँ युनिभर्सिटीका पदाधिकारीहरू समेत त्यसरी गरिरहेका छ। र अर्को कुरा चाहिँ के छ भने जनताको आवाजको कदर नगर्ने, जनताको चाहिँ भावना नबुझ्ने, जनताको चाहिँ म चाहिँ गुनासो नसुन्ने, सुन्दै नसुन्ने, सुन्ने ठाउँ पनि राख्दैन यिनीहरू।
ल अब अन्त्यमा बताइदिनुहोस्, यो त सरकारले गर्न नसकेका काम, उल्टा गरेका काम, जनताको हित विपरीतको काम भयो। तपाईँ जतिको एक्सपर्टले त सुझाव दिनु पर्यो, सरकारले बिर्सिएको बाटोमा फर्कनलाई 1 2 3 के के गर्नु पर्यो, के के गर्दाखेरिमा सुशासन आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ, जनताको जनजीविकामा परिवर्तन भएको महसुस हुन्छ, सुझाव दिनुहोस् त सरकारलाई।
सुझावमा चाहिँ के छ भन्नाले भने जनता त्यागबाट सुरु गर्नुपर्छ, नेताहरूले त्यागबाट सुरु गर्ने हो, लुटपाटबाट होइन। तपाईँको चाहिँ हेर्नुहोस् त, अब अहिले चाहिँ म चाहिँ यो विकासी पकेट मनी बाँडिराखेको छ सांसदहरूलाई 6-6 करोडको, यो चाहिँ लुटपाट, सबैलाई लुटपाटमा चाहिँ संलग्न गराउने। तपाईँको चाहिँ म चाहिँ स्थानीय सरकार हो नि, अहिलेको सिस्टमले के भनेको छ, विकास निर्माणको सबै काम चाहिँ स्थानीय सरकारलाई दिइसक्यो, उसको कार्यक्षेत्रमा परिसक्यो। तपाईँको स्थानीय सरकारले गर्ने काममा चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ त्यही विकासको पैसा त त्यहाँ जाने पैसाको चाहिँ म चाहिँ कटौती गरेर स्थानीय सरकारले जम्मै चाहिँ हाम्रो चाहिँ संविधानले, ऐन नियमले, हाम्रो सिस्टमले जम्मै विकास निर्माणका चाहिँ कामहरूको चाहिँ जिम्मा राष्ट्रिय गौरवका आयोजनाहरू बाहेक सबै चाहिँ म चाहिँ स्थानीय स्तरका सबै विकास निर्माणको कामहरू स्थानीय सरकारले जिम्मा लगाइसकेपछि, हाम्रो सिस्टमले नै उनीहरूलाई दिइसकेपछि फेरि यहाँ चाहिँ त्यही पैसा कटौती गरेर, त्यही बजेट कटौती गरेर यहाँ चाहिँ म चाहिँ ब्रह्मलुटमा हालिदिने 6-6 करोड चाहिँ म चाहिँ विकास पकेट मनी बाँड्नेदेखि लिएर तपाईँको चाहिँ यहाँ हेर्नुहोस् त, तपाईँको अर्को चाहिँ म चाहिँ कस्तो कस्तो गर्छन् यिनीहरूले हेर्नुहोस्। म एउटा अर्को उदाहरण दिन्छु।
सुझाव दिनु न, सुझाव।
अर्को हेर्नुहोस्, तपाईँहरूको चाहिँ 2055 सालमा चाहिँ त्यो आयकर ऐन बनाउँदाखेरिमा उनीहरूले चाहिँ एउटा खाने ठाउँ राख्नु पर्यो, यो करबाट पनि केही न केही निकाल्नु पर्यो क्या, नत्र पार्टी कसरी चलाउने, राजनीति कसरी चलाउने भनेर एउटा यस्तो एउटा प्रावधान दफा राखे। त्यो दफामा के छ भन्नलाई भने अब यो अर्थमन्त्रीले एउटा चाहिँ ऊ बनाउने कर फर्चोट आयोग नामको एउटा समिति बनाउने 3 जनाको, र बनाएर उसले चाहिँ त्यो कर फर्चोट आयोग नामको चाहिँ त्यो समिति बनाए, त्यसले श्रेष्ठ यसो मिलाएर, यसो चाहिँ माइनटमा चाहिँ मिना लेखेर त्यो चाहिँ अनि त्यहाँबाट त्यसपछि त्यो कर उठेका कर राजस्वमा जम्मा नगरिकन बिचैमा खाने भनेर प्रष्ट रूपमा चाहिँ त्यसरी दफा राखेर व्यवस्था गरेर आयकर ऐन बनाएर 2055 सालमा। र यसरी पटक पटक त्यस्तो चाहिँ समिति बनाउँदै आयोग कर फर्चोट आयोग नामको समिति बनाउँदै श्रेष्ठ मिलाउँदै मिना भनेर चाहिँ लेख्दै अनि बिच चप्काउँदै गएर 54 अरब त्यसरी करबाट उठेको रकम राजस्वमा जम्मा गर्नुपर्ने रकम बिचैमा चप्काएको रकम अहिले हेर्दाखेरि 54 अरब खाएका छन्। तपाईँको चाहिँ एनसेलको चाहिँ म चाहिँ त्यो 40 अरब उसले त तिर्न खोजेको छ नि त, उसले त ठुला करदाता कार्यालयलाई पत्र लेखाएको छ, उसले पत्र लेखाएको छ, उसले चाहिँ मतलब के छ भने मैले कति बुझाउनु पर्ने हो हिसाब गरी पाउँ भनेर उसले पत्र लेखाएको छ भने त उसले तिर्ने मनसाय राखेको छ नि। तर यिनीहरूले होइन त्यो हामी मिलाउँछौँ, तिरिहाल्नु पर्दैन, हामी मिलाउँछौँ भनेर चाहिँ बिचमा चाहिँ मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, चाहिँ भाग शान्ति जय नेपाल गरेर चाहिँ मतलब यसरी चाहिँ मतलब त्यो उसले तिर्न लाग्दासम्म रोकेर 40 अरब उसले तिर्न लाग्दासम्म रोकेर चाहिँ यसरी खाने। अब यिनीहरू जहाँ पनि ब्रह्म लुट हेर्नुहोस् त, अब चाहिँ म चाहिँ यो जग्गा सार्वजनिक जग्गा, सरकारी जग्गा, पर्ती जग्गा, मठ मन्दिर गुठीका जग्गाहरू कुनै पनि बाँकी छैन जम्मै चाहिँ।
यी त सरकारका विकृत पक्षहरू भए। मैले सुझाव खोजेको हजुरबाट, सरकारलाई सुझाव संक्षिप्त रूपमा सुझाव दिनु न अन्त्यमा।
सुझाव चाहिँ तपाईँको यिनीहरूले चाहिँ उसबाट सिकौँ। यो चाहिँ म चाहिँ यो सरकार बनेको 3-4 महिनापछि इमरान खानको चाहिँ सरकार बन्यो, उसको त अल्पमतको सरकार हो, कोलिसन सरकार हो, उसको त बहुमत छैन पार्टीको। तर उसले हेर्नुहोस् त, उसले चाहिँ त्यागबाट सुरु गर्यो, त्यागबाट सुरु गर्नुपर्छ, यिनीहरूले त्यागबाट सुरु गर्नुपर्छ। र अर्को कुरा चाहिँ के छ भन्नाले भने जनताको आवाजको कदर गर्नुपर्छ, सुन्नुपर्छ, जनताको आवाज सुन्नु पर्यो, जनताका समस्याहरू चाहिँ म चाहिँ को लागि चाहिँ उ गर्नु पर्यो, त्यसको चाहिँ व्यवस्थापन गर्नुलाई चाहिँ एकदम शक्तिशाली ठाउँ राख्नु पर्यो। अर्को कुरा चाहिँ के छ भन्नाले भने यस्ता चाहिँ म चाहिँ यो चाहिँ भ्रष्टाचार विरुद्धको अभियान चाहिँ यो रेगुलरली हुँदैन, भ्रष्टाचार विरुद्ध युद्ध स्तरमा अभियान चलाउनु पर्यो, जसरी सी जिनपिङले गरे। सी जिनपिङले पहिलो कार्यकालको शपथ ग्रहण गर्दाखेरि, ऊ राष्ट्रपति भएको पहिलो कार्यकालको शपथ ग्रहण गरेपछि उसले के भन्यो भने भ्रष्टाचारको चाहिँ म चाहिँ दिमागले भ्रष्टाचारको दिमागले खाइसकेको छ, भित्रभित्र चिनलाई खाइसकेको छ, यो भ्रष्टाचार नियन्त्रण नगरिकन हुँदैन भनेर एकचोटि युद्ध स्तरमा भ्रष्टाचार विरुद्ध चलायो। अहिले त भ्रष्टाचार छैन नि, त्यो चाहिँ एकदम न्यूनभन्दा न्यून भइसक्यो नि त। हो, यहाँ पनि युद्ध स्तरमा भ्रष्टाचार चलाउनुपर्छ। र अनि यो प्रशासन छ नि, यो प्रशासन, यो कर्मचारी प्रशासन, कर्मचारी हेर्नुहोस् त बोली वचन व्यवहार हेर्नुहोस् त खत्तम छ क्या वास्तवमा। यिनीहरू चाहिँ म चाहिँ एकदम रुखो टर्रो ठाडो, जनतालाई त मान्छे गन्दैनन्, कुनै शिष्टाचारै छैन हेर्नुहोस्। अनि त्यो अब यहाँ त के छ भने कर्मचारी पनि यसो गर्नु पर्यो, खास खास कर्मचारीहरू थायी नियुक्ति गर्ने, अरू जम्मै चाहिँ 5 वर्ष करारमा नियुक्ति गर्ने, अरू जम्मै करारमा नियुक्ति गर्ने, त्यही अनुसारको चाहिँ म चाहिँ नदिने।
राजनीति गर्न नदिने कर्मचारीलाई
अनि त्यसपछि चाहिँ म चाहिँ कार्य सम्पादन, ठेक्कामा कार्य सम्पादन, करारमा कार्य सम्पादन गर्ने, करारमा कार्य सम्पादन गर्ने, यो कामको ठेक्कै दिने कर्मचारीलाई, र अनुगमन चाहिँ निरन्तर अनुगमन गर्ने र उसको मूल्याङ्कन गरेर उसको पुरस्कृत दण्ड गर्ने गर्नुपर्छ। र सरकारले त्यागबाट सुरु गर्छ।
सुरुवात त्यागबाट हुनु पर्यो, त्यसपछि अनुगमन र त्यसको निरन्तरता चाहिँ हुनु पर्यो। यदि भयो भने देशलाई समृद्ध बनाउन सकिन्छ। हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण अनुभव हाम्रा दर्शकहरूको माझमा हामीले पनि राख्ने अवसर पायौँ। हामी धेरै आभारी छौँ यहाँप्रति।
धन्यवाद यहाँहरूलाई पनि, मलाई पनि अवसर दिनुभयो, आफ्नो विचार राख्न पाएँ, संवाद गर्न पाएँ, श्रोताहरूलाई पनि नमन गर्छु। धन्यवाद।
हस्, धन्यवाद।